यिनी हुन् पत्रकार तीर्थ कार्की। आज उनको जन्मदिन हो।
यस विद्यालयमा आउनुको खास कारण चाहिँ किन त सर? यो जनता आधारभूत विद्यालयमै आउनुभयो, आज यहाँ बर्थडे जन्मोत्सव मनाउनु भयो।
एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै विद्यालयहरू हुँदाहुँदै पनि यहीँ नै किन आउनुभयो भन्ने यहाँको जुन प्रश्न रहेको छ, त्योभन्दा पहिले चाहिँ आज मेरो असार 3 गते यो जन्मदिनको अवसरमा धेरै अब एक दिनमै हजारौँ मानिसहरूको जन्मदिन पर्छ। हजारौँ के, अब नेपालमा 3 करोड जनसङ्ख्या छ भने लाखौँ मानिसहरूको जन्मदिन प्रत्येक दिन पर्ने गर्दछ।
आफ्नो जन्मदिनको खर्च कटाएर उनले ओझेलमा परेको विद्यालयलाई शैक्षिक सामग्री सँगसँगै विद्यार्थीका लागि खाजाको समेत व्यवस्था गरेका थिए।
यो एउटा सन्देशमूलक हो, यो भिडियो बनाउनुपर्छ हामीले प्रचारको लागि भन्दा पनि यो चाहिँ प्रचार गर्नै पर्ने अवस्था छ, किनभने जन्मदिन यहाँ धेरै मान्छेको पर्छ, एउटा सन्देश हो।
एउटा सन्देश, हजुर सन्देश।
केही समय अगाडि उनले त्यस विद्यालयको समस्या सहितको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। त्यसपश्चात उनले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङलाई समेत लिएर त्यस विद्यालयतर्फ पुगेका थिए। विकास प्रेमी नगर प्रमुख मेयर हर्क साम्पाङले समेत यस विद्यालयलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अर्को रोचक कुरा त के छ भने तीर्थ कार्की धेरै रमाइलो अनि मिजासिलो मान्छे हुनुहुन्छ। यसरी विद्यार्थीसँग नाच्न र गाउन घोलमेल समेत हुन भ्याउनु भएछ। हामीलाई त थाहा नै भएन।
यो भाइको चाहिँ राम्रो सोच है। लु
सहयोग भन्ने कुरा जति सकिन्छ सुरुवात आफूबाट गर्नुपर्छ भन्ने महान सोच भएका कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आउनुहोस् हेरौँ यो पुरा भिडियो।
हाम्रो मिडियाको पनि बिट हुन्छ, सेक्टर हुन्छ, त्यसमा पनि शिक्षा क्षेत्रमा चाहिँ निरन्तर झन् एक दशकभन्दा अघिदेखि निरन्तर लागिराख्नु भएको हाम्रा मित्र, परम मित्र तीर्थ कार्की सरको आज जन्मदिन परेको छ र यो जन्मदिनको अवसरमा सुरुमा त म उहाँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। जन्मनु नै मान्छेको जित हो एक हिसाबले, र यो जितलाई सबैको लागि, सधैँको लागि र सबैको लागि खुसीमा परिणत गर्नुपर्छ। र यो अभिप्रायले अहिले हाम्रो समाज, हामी आफै हाम्रो विकासको नाममा, हामी चेन्ज हुने नाममा, समाजलाई परिवर्तन गर्ने नाममा चाहिँ हामीले हाम्रो संस्कार संस्कृति बिर्सिँदै गएका छौँ, मास्दै गएका छौँ। बाहिर भाषण गर्दा हामी एउटा हाम्रो संस्कार र संस्कृति बचाउनु पर्ने कुरा गर्छौँ भने त्यही कुरा हामीले लागू गर्दाखेरि फेरि हामी पश्चिमी संस्कृतिलाई अँगालिरहेका हुन्छौँ। तर आज उहाँले आफ्नो जन्मदिनको अवसरमा पारेर बाहिर चाहिँ केक काट्ने त्यस्तो खालको उहाँले गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो जन्मदिनमा शिक्षा बाँड्ने विद्यालयलाई आफ्नो जति पनि जन्मदिनको लागि आफूले छुट्याएको खर्च हो त्यो खर्च चाहिँ ठुला पार्टी नगरिकन शिक्षाको क्षेत्रमा सहयोग गर्छु भन्ने महान उद्देश्यले यो जनता आधारभूत विद्यालय धरान 5मा उहाँले केही सहयोग गर्दै हुनुहुन्छ कपी कलमहरू विद्यार्थीहरूलाई। र मलाई स्मरण छ, केही हप्ता अगाडि उहाँले नै सायद कुनै भ्रमणको सिलसिलामा आउनुभएको थियो, विद्यालयको बारेमा उहाँले जानकारी लिएर उहाँले फेसबुकमा लाइभ गर्नुभएको थियो। लगत्तै हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख सहितको टोली आएर विद्यालय निरीक्षण गरेर विद्यालयको कुन सेक्टरमा कसरी के विकास गर्नुपर्ने हामी गर्छौँ भनेर वचन दिनुभएको मैले सामाजिक सञ्जालबाटै थाहा पाएको थिएँ। र यो कार्य आजसम्म ओझेलमा परेको, म पनि भन्छु, म यो धरान बसेको 17 वर्ष भयो, म पनि धरानको सञ्चारकर्ममै सक्रिय छु, म राजनीति पनि गर्छु, व्यापार पनि गर्छु, तर पनि मलाई यो विद्यालय यहाँ छ भने जानकारी थिएन। व्यक्तिगत रूपमा, नैतिक रूपमा यसको एउटा यो विद्यालय विकास नहुनुमा मेरो पनि जिम्मेवारी हो। म जतिको मान्छेले त धरानमा कति विद्यालय छन्, कस्तो अवस्थामा छन् भनेर खोज्न सकिनँ भने यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। आज हाम्रै साथीले त्यो जिम्मेवारी पुरा गर्नुभएको छ। मैले नै त्यो जिम्मेवारी पुरा गरे जस्तो फिल भएको छ मलाई। र आज जन्मदिनमा यो विद्यालयका विद्यार्थीहरूलाई कापी कलम र खाजा चाहिँ सहयोग गर्ने जुन महान उद्देश्य लिनुभएको छ, यसको लागि हामी सबैको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिँदै शुभ जन्मोत्सव भन्न चाहन्छु।
म बर्थडेमा मात्रै अरू अरू बेला पनि आउँछु ल भेट्न।
भाइ तीर्थ कार्कीको जन्म भएको दिन र यो जन्मदिनको पुनित अवसरमा यो एउटा अत्यन्तै बत्ती मुनिको अँध्यारो भने जस्तो यो धरान सहरकै काखमा छेउछाउमा आडमा भएको यो जनता आधारभूत विद्यालयको प्राङ्गणमा यहाँका चाहिँ भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू को चाहिँ साथमा जो जन्मोत्सव मनाउने जुन प्रयास छ यो अत्यन्तै सराहनीय कार्य हो भन्ने लाग्दछ। हामी आधुनिक शैलीमा आतिशबाजी गरेर ठुला ठुला होटलहरूमा बीसौँ हजार पचासौँ हजार हामी साथीभाइहरू बटुलेर बीसौँ हजार पचासौँ हजार खर्च गरेर हामी हाम्रो जन्मोत्सव मनाउने गर्दछौँ। त्यस्तो देखासेखी कार्यभन्दा यो समाजमा समाज रूपान्तरणको लागि, यो शिक्षाको लागि र यहाँका चाहिँ जुन अहिले हाम्रो देशको विडम्बना नै हो कि सरकारी स्कुललाई अब हामी आफै अभिभावकले हेलाहोचो गरेको हो कि र यो स्थिति कसरी सिर्जना भएको हो, यो राज्यको यसको चाहिँ नि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्, ध्यान आकर्षण होस्। र हाम्रो यो केही महिना अगाडि मात्रै भाइ तीर्थ कार्की कै चाहिँ एउटा पहलमा यहाँ चाहिँ नगर प्रमुखको पनि भिजिट भएको थियो। यहाँको दयनीय अवस्था, यहाँको पूर्वाधार को अवस्था, यहाँको चाहिँ नि शिक्षकहरूको र यहाँ पढ्ने भाइ बहिनीहरूको अवस्थाको बारेमा जुन उजागर भएर यो एउटा चाहिँ नि धरान नगर र चाहिँ धरान नगर प्रमुखकै चाहिँ एउटा ध्यान आकर्षण भएको छ र निकट भविष्यमै सम्बन्धित निकायको यहाँ ध्यान गएको र यो स्कुलको चाहिँ विकासको लागि यहाँ चाहिँ पढ्ने भाइ बहिनीहरूको भविष्यको लागि चाहिँ यो छिटै सम्बन्धित निकायले यहाँ पहल गर्नेछ भन्ने विश्वास पनि चाहिँ हामीले लिएका छौँ। र यो पुनित अवसरमा यो चाहिँ कार्यक्रम गर्नलाई चाहिँ नि जुन भित्रैदेखि प्रेरित भएर यहाँ हामी उपस्थित भएका छौँ र विशेष गरी तीर्थ भाइले चाहिँ यो कार्यक्रम को चाहिँ आज धेरै वर्षदेखि चाहिँ यो सञ्चार क्षेत्रमा र चाहिँ सामाजिक क्षेत्रमा लागिरहेको र अब आगामी वर्षमा पनि यस्तै खालका चाहिँ नि दुखी गरिबहरू, पछाडि पारिएका वर्गहरू, पछाडि पारिएको चाहिँ स्कुलहरू, पछाडि पारिएका सबै सामाजिक चाहिँ नि चाहिँ त्यस्ता खालका चाहिँ नि काम गर्नको निमित्त चाहिँ नि अझ चाहिँ बल पुगोस्, अझ चाहिँ नि प्रेरित गरोस् भन्ने मेरो हृदयदेखि नै हार्दिक शुभकामना। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूलाई पनि धेरै धेरै धन्यवाद।
तीर्थ कार्की भाइलाई जन्मदिनको उपलक्ष्यमा मेरो तर्फबाट साथै यस श्री जनता आधारभूत विद्यालय धरान 5 ठिङ्गाबारी परिवारको तर्फबाट धेरै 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 शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना छ। उहाँले आफ्नो जन्मदिनमा केक काटेर होइन, जुन नाजुक अवस्था भएका बालबालिकाहरू यस विद्यालयमा अध्ययन गरिरहेका छन्, उनीहरूको हौसला बढाउन, उनीहरूलाई उत्प्रेरणा दिन, उनीहरूमा जागरुक उत्पन्न होस् भन्नका लागि उहाँले केक नकाटिकन भाइ बहिनीहरूलाई स्टेसनरीका सामानहरू, खाजाहरू वितरण गर्नका लागि उहाँले यहाँ कार्यक्रम राख्नु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले उहाँदेखि यस्तो नाजुक अवस्थाको जीर्ण भएको विद्यालयमा पढ्ने बालबालिकाहरूको लागि यति सोचिदिनु भयो, यति सम्झिदिनु भयो र यस विद्यालयको उत्थानको लागि यहाँहरूले यति सहयोग गर्नुभयो। यसका लागि हामी सबै, म, मेरा स्टाफहरू र यहाँ अध्ययन गर्ने सम्पूर्ण बालबालिकाहरूको तर्फबाट र यहाँका वरपरका अभिभावकहरूको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिनुका साथै आभारी पनि रहेको छौँ हामी।
म बर्थडेमा मात्रै अरू अरू बेला पनि आउँछु ल भेट्न, हुन्छ? ल
यो खाजा अनि
अब यहाँ एक एक सानो लगाइदिउँ ल पहिले, ल लु नानीले लिऊ खाजा लिऊ, अनि एउटा कपी पनि दिनु पर्यो।
खानु ल,
अलिक पछाडि आउनु, अलिक पछाडिबाट देखिन्छ क्या मजाले।
एक एकजना गरी उता पटक्कै जाने कि अनि उता जाउँ नानी।
यहाँ लिँदै कपी लिँदै जाने ल।
ए होइन, एक तिमीहरू एकछिन ऊ लाइनैसँग गरेर एकैछिन ल नानी, पालै पालो गर्ने ल नानी, उसलाई लौ न। अब उसलाई पालै पालो ल अब उहाँ कपी दिनुहुन्छ, हतार नगर्ने, लाइनमा आऊ न, केही हुँदैन है। ल thank you भन्नु ल सरलाई। हस् खाजा हो नि यो है, खाजा हो, खाजा खानु अनि यति नै होला ल। आज बाल विकासका आएन नि त। आऊ आऊ
एक ठाउँ बस, एक ठाउँ बस ल, बाल हुन्छ।
भयो तिमीहरूलाई। यता कपी पनि नानी, कपी पनि नानी।
खोइ हाम्रो आर्टिस्ट खोइ।
यस विद्यालयमा आउनुको खास कारण चाहिँ किन त सर? यो जनता आदर विद्यालयमै आउनुभयो, आज यहाँ बर्थडे जन्मोत्सव मनाउनु भयो।
एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै विद्यालयहरू हुँदाहुँदै पनि यहीँ नै किन आउनुभयो भन्ने यहाँको जुन प्रश्न रहेको छ, त्योभन्दा पहिले चाहिँ आज मेरो असार 3 गते यो जन्मदिनको अवसरमा धेरै, अब एक दिनमै हजारौँ मानिसहरूको जन्मदिन पर्छ, हजारौँ के अब नेपालमा 3 करोड जनसङ्ख्या छ भने लाखौँ मानिसहरूको जन्मदिन प्रत्येक दिन पर्ने गर्दछन् होइन। र प्राय जसो चाहिँ हाम्रो त्यसमा पनि ग्रामीणभन्दा पनि सहरी समाजमा होइन, सहरको सोसाइटीमा चाहिँ जन्मदिन भन्ने बित्तिकै सानो सानो बच्चादेखि ठुलो मानिसहरूको जन्मदिनमा चाहिँ अझै साना साना बच्चाहरूको त गाउँघरतिर हेर्ने हो भने त एउटा मान्छेको बिहेमा लाग्ने खर्च नै सहर बजारको सानो बच्चाहरूको होइन छोराछोरीको चाहिँ जन्मदिनमा नै खर्च भएको हुन्छ।
जन्मोत्सव
अनि ठुलो मान्छेको पनि प्रायः जसो चाहिँ होटलमा जाने होइन, हजारौँ हजार, 15औँ 20औँ 50औँ हजार खर्च गरेर, लाखौँ खर्च गरेर जन्मदिन मनाउने चलन छ। त्यसमा चाहिँ अब मासु, बियर होइन, विभिन्न खालको चाहिँ रक्सी, त्यसमा चाहिँ अब त्यहाँ 50 जनालाई पार्टी खुवाए पनि एकजनाले त एक छाक त गर्छ होइन, एक छाकमा 2-4 पिस मासु खान्छ, 1-2 बोतल बियर खान्छ होइन। अनि प्रायः के हुन्छ भने यो बर्थडेमा जसले बर्थडेमा पार्टी खुवाउँछ नि, त्यो पार्टी खाने मान्छेहरू पनि के हुन्छन् त भन्ने दिलबर सर, धनी वर्गकै प्रायः हुन्छन्, सम्पन्न वर्गकै हुन्छन् त, गरिब तल्लो वर्गका मान्छे हुँदैनन् पार्टी खाने चाहिँ। तर अनि मैले यसो सोचेँ, लाखौँ खर्च हुन्छ, त्यो एक दिन के 1-2 घन्टा क्षणभरमै त्यो गयो, सक्यो।
लाखौँ खर्च हुन्छ, लाखौँ सकियो, तर त्यो लाखौँ मध्येको 4 भागको एक भाग मात्रै
फेरि त्यो खाने हो, अब खाने पनि के हुन्छन् भन्दा प्रायः सम्पन्न, बलेकै आगो ताप्ने हो, सबै सम्पन्नै मान्छेहरू हुन्छन् प्रायः होइन, साथीभाइहरू, आफ्नो जुन इष्टमित्रहरू होइन।
सम्पन्न।
अब धेरै छ भने अब यो सेवा पनि गर्दा भयो, सामाजिक काम पनि गर्दा भयो, साथीभाइलाई खुवाउँदा पनि भयो। तर हाम्रो चाहिँ के छ भने अब आर्थिक रूपले विपन्नै छ भने पनि अब जन्मदिनमा कताबाट जुटाएर हुन्छ कि के गरेर हुन्छ कि होइन, अलिकति भड्किलो बन्दै गयो क्या हाम्रो जन्मदिन चाहिँ। त्यसले गर्दा अलिकति यो समाजमा चाहिँ एउटा आफ्नो जन्मदिनमा होइन, त्यसै गरी विभिन्न चाहिँ त्यस्ता अवसरहरूमा यसरी दूरदराजका, अब यो धरानमै भएर पनि धरान यो पछिल्लो उपमहानगर हो, यो राज्यको पुनर्संरचनापछि यो चाहिँ जुन उपमहानगर भएको छ, यो वडा नम्बर 5 मा पर्छ।
धरान उपमहानगरपालिकाभित्र पर्छ यो 5 नम्बर।
यो धरानमै भएर पनि धरान बाहिरको मान्छेले जुन परिकल्पना गरेको हुन्छ नि धरान कस्तो होला भनेर, यदि उहाँलाई यहाँ ल्याएर चाहिँ धरान यस्तो हो, विद्यालय यस्तो छ भन्ने हो भने पत्याउँदैन हो, धरानकै कर्णालीमा रहेको विद्यालय भन्दा पनि हुन्छ।
यो त दूर दराजको कहाँको हो?
अनि यहाँ चाहिँ म त्यस्तै यो एकचोटि म अलिकति प्रसङ्ग कोट्याएँ, लामो हुन्छ होला होइन,
यो तपाईँ रिपोर्टिङको क्रममा।
10-15 दिन अगाडि म एउटा काम विशेषै धरानको पब्लिक हाई स्कुलमा गएको थिएँ।
हजुर
त्यहाँको प्र चाहिँ इन्द्रमोहन झा सरलाई भेट्नको लागि म पुग्दाखेरि त्यहाँ साइडमा एकजना मेम पनि हुँदो रहेछ होइन, उहाँसँग मेरो चिनजान थिएन।
हजुर हजुर
अनि तपाईँहरूको बिचमा चिनजान छ भन्नुभयो इन्द्रमोहन सरले होइन।
हजुर।
अनि उहाँ पनि एकदमै सामाजिक भावना भएको मान्छे होइन, ल अब चिनाउँ भनेर ऊ त अब नमुना विद्यालय पनि भयो।
धरानको पब्लिक इस्यु त कहाँ कहाँ राम्रो छ भइसक्यो।
अनि उहाँ चाहिँ अब रिता पोखरेल धरान 5 ठेङ्गाबारी जनता आधारभूत विद्यालयको चाहिँ पर भन्नुभयो। अनि उहाँसँग चिनजान भयो। अनि त्यहीँदेखि चाहिँ हामी दिदीभाइ पनि भयौँ। उहाँले लु भाइ खुसी लाग्यो भन्नुभयो एकदमै। हामी चाहिँ दिदीभाइ भएर नम्बर साटासाट गरेर लु दिदी तपाईँको विद्यालयमा उहाँले मलाई भन्नुभयो, मौखिक भन्नुभयो, यो चाहिँ धरानको विद्यालय भएर पनि यहाँको समस्याको बारेमा होइन, यहाँ भुइँमै बसेर पढ्नुपर्ने, पानी परेको बेला भित्रै पानी छिर्ने, गर्मीको बेला घाम लागेको बेला टिन तातेर बसिसक्नु नहुने होइन, टिनको छाना पनि देखिरहनु भएको छ होइन। त्यो भन्नुभएपछि ल म आउँछु भनेर भने त्यसको 4-5 दिन पछाडि मैले फोन गरेर यहाँ आएँ र यहाँको बारेमा मैले एउटा भिडियो बनाएर यहाँको एउटा भिडियो रिपोर्ट जस्तो चाहिँ मैले सामाजिक सञ्जाल मार्फत हालेँ, भाइरल भयो।
सामाजिक सञ्जालमा एकदम भाइरल भएको थियो।
अनि भोलिपल्ट अनि मेयर साहबले फोन गर्नुभयो, धरानको महानगरपालिकाको चाहिँ हर्क साम्पाङ, उहाँले फोन गर्नुभयो।
हजुर,
अनि तीर्थ सर तपाईँले त्यो हाल्नुभएको भिडियो मैले हेरेँ होइन, त्यहाँ चाहिँ मलाई तपाईँले देखाइदिनु पऱ्यो भन्नुभयो।
कुन विद्यालय हो, कहाँ हो
अनि कतिखेर जाउँ त सर भने मैले, अनि 11 बजीतिर आउनुहोस् न भनेर भने। अनि म लगभग उहाँ मिटिङमा हुँदो रहेछ। अनि 12 बजीतिर हामी यहाँ आयौँ, लगभग 12:30तिर यहाँ आइपुग्यौँ। मेयर साहब आउनुभयो, एकदमै मेम पनि सरप्राइज हुनुभयो क्या।
भनेपछि तपाईँले यो विद्यालयको सामाजिक सञ्जालमा भिडियो बनाएर हालेपछि धरानको उपमेयर मेयर साहब, धरान उपमहानगरपालिकाको मेयर साहब पनि आउनुभयो।
हजुर हजुर, मेयर साहब हजुर आउनुभयो, उहाँको समस्या बुझ्नुभयो। अनि शिक्षकको सङ्ख्या के छ, अब म्यामले यहाँको सरहरूले सबै यहाँको बारेमा बताउनु भयो। बताएपछि उहाँले शिक्षा महाशाखालाई चाहिँ उहाँले जानकारी गराएर 2-3 दिन पछाडि यहाँनिर शिक्षा महाशाखाबाट पनि आउनुभएछ। अनि अरू अरू पनि सहयोगी दाताहरू होइन, स्टेसनरी सामान विभिन्न सामानहरू लिएर आउनुभएछ। अनि म आफै त्यो रिपोर्टिङमा आएको क्रममा यहाँको जुन विद्यार्थीहरू छन् कतिपय खाली खुट्टा पनि आएको थिए, केहीले जुत्ता लगाएको छ, केहीले चप्पल लगाएको छ, केही खाली खुट्टा। हेर्नु त होइन, युनिफर्म भनेको त समानता हो नि त। युनिफर्म लगाएर आउने भन्छ नि त, सबैलाई समान देखियो, धनी गरिब नदेखियोस् भनेर स्कुलमा युनिफर्मको व्यवस्था गरिएको हुन्छ। नभए धनी वर्गको छोराछोरी अलि गेटअप अलि सम्पन्न झल्किने गरेर आउने, गरिब वर्गको चाहिँ गरिब झल्किने गरेर आउने हुन्छ। त्यसले त्यो भएपछि मैले कोही चप्पल लगाएको छ, कोही जुत्ता लगाएको छ, कोही खाली खुट्टा छ होइन। अनि एउटा यो जनवादी गीत छ नि, कोहीलाई भने जहाजमा हरर, कोहीलाई भने पसिना तरर, हाम्रै नेपालमा भने जस्तो हाम्रै नेपालमा त्यो पनि धरानमै यस्तो देखेपछि अनि ठिक्क मलाई दिमागमा क्लिक भयो, तर मैले अरूलाई सेयर गरिनँ।
धरान उपमहानगरपालिकाभित्रै। हजुर,
ओहो मेरो जन्मदिन त 10-15 दिन पछाडि आउँदैछ, त्यतिखेर मैले मेरो जन्मदिनमा चाहिँ अहिले भन्दिनँ भनेर अनि सोच बनाएँ। अनि मैले अस्तिको दिन होला सायद म्यामलाई फोन गरेर ल यस्तो यस्तो परेछ होइन, धेरै त छैन, यो जन्मदिनलाई चाहिँ यस्तो प्रचारमुखी यस्तो यस्तो त्यो हिसाबले नभएर होइन, हजारौँ हजार मानिसहरूको दिनमा जन्मदिन पर्छ, त्यो जन्मदिनमा चाहिँ यसरी पनि सामाजिक कार्यमा त्यो भड्किलो रूपले बर्थडेमा खर्च गर्ने, क्षणभरमै लाखौँ पचासौँ हजार सकिने भन्दा यसरी होइन हामीले चाहिँ एकछिन रमाएर खाएर रमाइलो गरेर उडाउनुभन्दा यस्ता यो लामिछाने जुन गाउँ भन्दो रहेछ, यो ठेङ्गाबारीबाट यो साउने टार हुँदै यो एउटा सेरा खोला पारिपट्टि यो सुनसरी त्यो चाहिँ मोरङ भेट्दो रहेछ। 2 घन्टा लगाएर चाहिँ यहाँको कतिपय नानीहरू त्यहाँदेखि आउँदो रहेछ र 80% भन्दा बढी सुकुम्बासी बस्तीका नानीहरू पढ्दो रहेछ। त्यसले गर्दा बरु त्यो गर्नुभन्दा चाहिँ त्यो भड्किलो रूपले त्यसरी खर्च गर्नुभन्दा चाहिँ बरु यो चाहिँ यो खाली खुट्टा आउने, यति टाढाबाट आउने यो नानी बाबुहरूको चाहिँ मुहारलाई होइन हँसाउन सकिन्छ।
जनता आधारभूत विद्यालय। हजुर,
एकछिन यहाँ बसेर गीत पनि गाइयो, सबैले नाच्यो होइन, एउटा रिफ्रेसमेन्ट भयो होइन। सङ्गीतले पनि शिक्षालाई क्रिएटिभ बनाउन सङ्गीतको पनि ठुलो भूमिका हुन्छ होइन। अनि त्यसपछि यहाँ खाजा को पनि प्याकिङ, खाजा पनि दिइयो, खुवायौँ होइन, रमाइलो गरियो।
हामीले यो भिडियो देखेको छौँ, हजुर, रमाइलो गरियो, यो हामीले जोडिसकेका छौँ।
अनि त्यसपछि स्टेसनरी उनीहरूलाई चाहिँ 4-5, 5-6 दर्जन कपी, त्यही अनुसारको पेन्सिल अनि सार्पनर, इरेजर लगायतका सामग्री प्रदान गरेँ मैले जन्मदिनको अवसरमा। यसरी प्रदान गर्ने अवसर दिनुभयो रिता पोखरेल म्यामलाई धेरै धेरै धन्यवाद। र अझै गर्ने भन्दा गराउने ठुलो भने चाहिँ इन्द्रमोहन सर, उहाँले पनि हेराउनु भएको छ भने पब्लिक हाई स्कुलको चाहिँ हेडमास्टर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो साथीभाइहरू, हाम्रो सञ्चारकर्मी जस्तो योगेश काफ्ले, दिलबहादुर सर स्वयं, हाम्रो निलेश विष्ट होइन, हाम्रो विपन भाइ लगायत धेरै सबै यहाँ आउनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद।
यहाँ धेरै मिडियाकर्मी आउनु भएको छ।
र यो चाहिँ अब हेर्दाखेरि यहाँले पनि यो प्रचार पो गर्न भन्दा पनि यसरी पनि हामीले जन्मदिनलाई हुने लाग्ने खर्चलाई चाहिँ होइन
एउटा यो सन्देशमूलक हो, तीर्थ सर, सन्देशमूलक हो। हजुर, यो एउटा सन्देश अझै यहाँले हामी जोड्दैछौँ। यो सन्देशमूलक हो। यो जस्तै तीर्थ सरले भन्नुभयो, त्यो गर्ने खर्च चाहिँ सामान्य खर्च भए पनि 15-20 हजारले सामान्य वर्गका अथवा गरिब गुर्ब ती जनतालाई, ती विद्यार्थीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने त्यो खर्च उहाँले गर्नुभएको छ। यो एउटा सन्देशमूलक हो। यो भिडियो बनाउनुपर्छ हामीले प्रचारको लागि भन्दा पनि यो चाहिँ प्रचार गर्नै पर्ने अवस्था छ, किनभने जन्मदिन या धेरै मान्छेको पर्छ एउटा सन्देश हो।
एउटा सन्देश, हजुर सन्देश
तीर्थ सरले भनिसक्नु भएको छ, दिनमा लाखौँ हजारौँको जन्मदिन पर्छ। यस्तै मानिसले यस्तै ठाउँमा गएर समाजसेवा गर्ने भने, खर्च गर्ने भने चाहिँ कोही भोको रहनु पर्दैन, कोही नाङ्गो रहनु पर्दैन, कोही शिक्षाबाट वञ्चित रहनु पर्दैन भन्नको खातिर पनि हामीले यो भिडियो बनाएका हौँ।
जस्तै दिल सर एउटा मैले जस्तै यहाँनिर जुन एउटा कम्पाउन्ड लाउने समस्या छ, यहाँ चाहिँ बिल्डिङ होइन धरानको जस्तो ठाउँमा यसरी टिनमा यस्तो काठको स्कुलमा चाहिँ बस्नु परेको छ।
एउटा सन्देश भन्नु ल सर। हजुर,
मेरो जस्तो जन्मदिन पर्ने आज गर्ने भने सामाजिक सञ्जालमा धेरैको देखेँ। यदि 100जना मान्छेले चाहिँ जन्मदिनमा 10-10 हजार रुपियाँ यो पटकको बर्थडे चाहिँ मैले यो विद्यालयले अथवा कुनै सामाजिक कार्य मैले खर्च गरेँ भनेर होइन, 10,000 इन्टु 100 कति हुन्छ?
उठाउने भने जनता अथवा यही विद्यालय भरसक्दो 10 लाख
10 लाख रुपियाँ। त्यो 10 लाख रुपियाँ चाहिँ ले त यहाँ त एउटा कोठा भवन बन्छ र राम्रो हुन्छ, जुन चाहिँ सयौँ वर्षसम्म चाहिँ यो रहन्छ होइन।
अथवा कम्पाउन्ड राम्रो हुन्छ,
त्यसको प्रतिफल चाहिँ यहाँको विद्यार्थी 4मा पढ्दैछ भने होइन 10मा पुग्न 6 वर्ष लाग्यो, अनि +2 ब्याचलर मास्टर सक्न 7 वर्ष भयो, 13 वर्ष पछाडि चाहिँ अनि त्यसको प्रतिफल राष्ट्रले पाउँछ कि। त्यो लगानी हामी बर्थडेमा खर्च गर्छौँ, 2 घन्टामा सिद्धियो, तर खराब भयो।
लाखौँ रुपियाँ खराब झ्याप,
तर हामी यसरी सबैजना चाहिँ मिलेर आफ्नो जन्मदिनमा होइन यस्तो संस्कारको विकास गऱ्यौँ भनेदेखि यहाँको 2 कोठे भवन चाहिँ 100जनाको जन्मदिनमा चाहिँ 10-10 हजार उठाएर अथवा 15 हजार उठाएर बनायो भनेदेखि 15 वर्ष पछाडि राष्ट्रले त्यसको प्रतिफल राम्रो इन्जिनियर पाउँछ, राम्रो डक्टर पाउँछ, राम्रो जेटिए पाउँछ, राम्रो प्रोफेसर पाउँछ, राम्रो शिक्षक पाउँछ।
अथवा राम्रै शिक्षक पाउला, अथवा यही स्कुलमा शिक्षक यही स्कुलमा फर्केर आउलान् होइन भन्दै तीर्थ सर, आज जन्मदिन, यहाँको जन्मोत्सव, यहाँलाई फेरि पनि हाम्रो टिमको तर्फबाट, हाम्रो मिडियाको तर्फबाट र स्कुलको तर्फबाट एकमुष्ट यहाँलाई धन्यवाद।
हजुर, मेरो चाहिँ त्यस्तो सोच रह्यो।
र यहाँको जुन जीवन अब बाँकी रहेका सफल सुमधुर रहोस् भन्ने कामनासहित पुनः बर्थडेको हार्दिक बधाई।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। यत्रो यो खोला अप्ठ्यारो धरानकै भए पनि अप्ठ्यारो पार गर्दै यहाँसम्म आउनुभयो होइन, यसरी साथ दिनुभयो। तपाईँले खालि यो भिडियो मात्रै प्रचार गर्नु भएन, साथ दिनुभयो, सुझाव दिनुभयो, यत्रो समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद र अनुग्रहित छु।
हामी समक्ष हजुर यस स्कुलबाट प्र हुनुहुन्छ, हजुरलाई कस्तो अनुभव भयो उहाँ यसरी सहयोगै लिएर यस स्कुलमा आइपुग्नु भयो यति बेला?
हामी अति नै खुसी छौँ। यसको लागि हामीसँग जुन खुसी हो यसको लागि वर्णन गर्न सक्ने, बयान गर्न सक्ने र भन्न सक्ने शब्द मसँग र हाम्रो विद्यालयको परिवारबाट छैन। जन्मदिनको उपलक्ष्यमा धेरैजनाले केक काटेर रमाइलो गर्ने परम्परा बसिसकेको छ, तर उहाँले त्यसको सट्टामा धेरै एकदम न्यून आय स्रोत भएका अभिभावकहरूको बच्चाहरूको मुखमा मुहारमा एकदम खुसी ल्याइदिनु भएको छ। बच्चाहरू धेरै प्रसन्न भएका छन्। स्टेसनरीको सामान दिनुभयो, खाजा मजाले दिनुभयो। त्यसैले गर्दा विद्यार्थीहरू अति नै खुसी छन्, अति नै प्रसन्न छन्। अनुकरणीय कार्य गर्नुभएको छ। यो चाहिँ सराहनीय कार्य छ। यो चाहिँ हामीले पनि अनुकरण गरेर फेरि फेरि पनि गर्नुपर्ने अवस्था उहाँले ल्याइदिनु भएको छ।
यस्तो कार्यक्रम विगतका दिनमा यस स्कुलमा भएको थियो कि थिएन म्याम?
थिएन यो जन्मदिनको उपलक्ष्यमा यसरी केक काट्न छोडेर यी विद्यार्थीहरूलाई यसरी खुवाउने, स्टेसनरीका सामानहरू दिने कार्य योभन्दा अगाडि यस विद्यालयमा चाहिँ भएको थिएन।
जस्तो केही समय अगाडि यस विद्यालयमा यस्तो समस्या छ भनेर उहाँले केही भिडियो सामग्री सामाजिक सञ्जालमा राखिसके पश्चात हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर साहब पनि आउनुभएको थियो। उहाँले यस विद्यालयमा के भन्नुभयो, कस्तो प्रतिबद्धता गरेर उहाँ यहाँबाट जानुभएको थियो?
उहाँले यस विद्यालयको अवलोकन गर्नुभएर, निरीक्षण गर्नुभएर म अब यस विद्यालयको लागि केही गर्छु, तर म अहिले व्यक्त गर्दिनँ, म एकैचोटि काम गरेर देखाउँछु भनेर उहाँले जानुभएको छ। धेरै आशा छ यो विद्यालयको परिवर्तन पक्का छ भन्ने भइसक्यो। यो विद्यालयको विकास पक्का हुन्छ भन्ने मलाई विश्वास छ।
के तपाईँको घरमा दृष्टिविहीन अर्थात् आँखा नदेख्ने बच्चा छ? शैक्षिक भविष्यको तपाईँ चिन्ता गरिराख्नु भएको छ? उसो भए अब यो सूचना ध्यान दिएर सुन्नुहोस्। दृष्टिविहीनहरूले मात्र अध्ययन गर्ने धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा निशुल्क सम्पूर्ण दृष्टिविहीन मैत्री सेवा सुविधाको साथमा वर्षको 12 महिना भर्ना खुलेको सम्पूर्ण नेपालीहरूमा सहर्ष जानकारी गराउँदछौँ। बच्चा लिएर आउनु अघि बिदाको दिन बाहेक कार्यालय समयभित्र टेलिफोन गरी सम्पूर्ण जानकारी गराएर मात्र आउनुहोला। सम्पर्क 025 520 152, प्रधानाध्यापक प्रमोद भण्डारी एवं सम्पूर्ण ज्ञानचक्षु विद्यालय परिवार।
दृष्टिविहीनलाई भिक्षा होइन, शिक्षा दिन पहल गरौँ।
यो अन्धा स्कुल होइन, श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय हो। याद गर्नुभयो? फेरि एकपल्ट सुन्नुहोस्, ज्ञानचक्षु विद्यालय।